आफूहरूले माग नै नगरेको ट्रङ्क लाइनको नाममा जबरजस्ती विद्युत महसुल तिराउन खोजिएको र नतिरेपछि उद्योगको लाइन काटिएको भन्दै उद्योगीहरू आक्रोशित बनेका छन्। उद्योगीहरूले काटिएको लाइन नजोडिएको भन्दै आन्दोलनको घोषणा समेत गरेका छन्। उद्योगहरूले कार्तिक 13 गते बिहिबारदेखि चरणबद्ध आन्दोलनमा जाने बताएका छन्। उनीहरूले पहिलो चरणमा भोलि 13 गते बिहान 11 बजेदेखि 12 बजेसम्म नेपाल विद्युत प्राधिकरणको भैरवा वितरण केन्द्र अगाडि धरनामा बस्ने जानकारी दिएका हुन्। भैरवा स्थित सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा बसेको उद्योगी व्यवसायी सम्बद्ध विभिन्न सङ्घ संस्था, श्रमिक सङ्गठनका प्रतिनिधि, लाइन काटिएका उद्योगका प्रतिनिधिहरू सहितको बैठकले बिहिबार 1 घण्टा धरना दिने निर्णय गरेको हो। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले सरकारको गलत निर्णयका कारण उद्योगहरू बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँले सरकारका कारण जिल्लाका 13वटा उद्योगमा विद्युतको लाइन काटिएको उल्लेख गर्नुभयो।
अफिसको अगाडि हाम्रा सम्पूर्ण श्रमिकहरू, हामी उद्योगी व्यवसायी र हाम्रा सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारी साथीहरू भएर एक घन्टा चाहिँ हामीले धरना कार्यक्रम गर्नेछौँ र त्यसपछि अनि अगाडिका दिनमा अब हामी कसरी जाने भन्ने कुरोमा त्यही चाहिँ धरना कार्यक्रमपछि फेरि अर्को निर्णय आउने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले उद्योगीलाई अन्याय भएको र नेपाल विद्युत प्राधिकरणले निशर्त रूपमा विद्युतको लाइन नजोडेसम्म अन्य बक्यौता पनि नतिर्ने बताउनुभयो।
सेडिङमा बस्दा बस्दा पनि एउटा के डेडिकेटेड लाइनको बकैता रकम भर्न जुन बिल दिएछ, यसलाई खारिज हुन साथसाथै प्राधिकरणको सम्बन्धित व्यक्तित्वहरूले अगाडि आएर यसरी तपाईँहरूलाई प्राधिकरणको आन्तरिक समस्याले गर्दा यो परिवर्तन भएको जुन हामीसित लिखित प्रमाण छ, त्यसैको आधारमा आम जनता अगाडि उहाँले माफी मागिदिनुपर्छ। र
मजदुर नेता एवं जिफोन्टका केन्द्रीय उपाध्यक्ष कमल गौतमले सरकारको गलत निर्णयका कारण उद्योगहरू बन्द हुँदा 15,000 बढी श्रमिक मर्कामा परेको उल्लेख गर्नुभयो।
15,000भन्दा बढी श्रमिकहरू बेरोजगार हुने अवस्था भएको छ। यो सरकारको गलत निर्णयको कारणले गर्दा यस्तो भएको छ भन्ने हामीलाई लागेको छ। जे होस्, तथ्यगत रूपमा सबै बुझेर यथाशीघ्र मजदुरलाई रोजगार दिनुपर्छ, मजदुरलाई कामबाट निष्कासन गर्नुहुन्न भन्ने हामीले ठानेका छौँ।
आफूहरूले उपभोग नै नगरेको विद्युत महसुल जबरजस्ती तिराउने प्रयास हुनु अन्यायपूर्ण र अव्यावहारिक भएको भन्दै उद्योगी व्यवसायीले सरकारको आलोचना समेत गर्दै आएका छन्। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, रूपन्देही।